हजार सचिन घर फर्कन नपरोस्, राम्रो कला छ उसित, अझ बढी सिकाएर अझ राम्रो होस् भनेको छु।
चाहे भिडियो खेलोस् चाहे नखेलोस् होइन, उसले उसको आफ्नो लाइफ हो सचिन भाइको, उसले बिचरा आफ्नो लाइफ आफ्नो तरिकाले जिउन पाउँछ।
सङ्गीत सिक, तिमीले किन गायक बनिराखेको छौ, नभए अभिनय गरिराखेको छौ, अभिनय क्लास नि सिकाउँदै यसलाई भाइलाई लैजाऊँ।
त्यस कारणले गर्दाखेरि उहाँको स्मरण शक्ति किन यति पातलो छ?
हजुर, म त दाइसँग बसेर अब खास गीतको बारेमा मात्र कुरा गर्ने भन्नुभएको थियो। अब कुरा गर्दा गर्दै अब उहाँहरूले मिडियाकर्मीहरूले सोध्नुभयो यस्तो यस्तो के हो भनेर सोध्नुभयो।
सबले आफ्नो लाइफ आफ्नो तरिकाले, त्यो लाइफ उसले तैँले किन यसरी जिइस्, किन यस्तो गरिस् भन्ने अधिकार कसैलाई छैन क्या दाइ, कसैलाई छैन दाइ। उसलाई माया गर्न सकिन भने त्यसलाई घृणा पनि नगर्नुहोस् के।
अनि मलाई नि भन्नुभएको थियो कस्तो लाग्छ सचिन भाइ भनेर भन्नुभएको थियो। मैले एकदमै राम्रो लाग्छ, अफर आयो भने भाइसँग म काम गर्छु, एकदम ठुलो फ्यान पनि हो भाइको भनेर मैले भनेको छु अन्तर्वार्तामा।
प्रगति गरे बाबु, तिमीले पढेर जुन आज म यो कुरो बोलिरहँदाखेरि दाइले मेरै लागि भनिदिनु भएको रहेछ भन्ने कुरो भाइले पछि बुझ्छ।
मलाई जहाँसम्म तपाईँले नबोलाइकन किन जानुभयो भनेर मेरो घोर अपमान गर्नुभयो, यो सही छैन। किनभने
हजार यहाँ बालबालिका युज गरिरहेछन्, मिसयुज, त्यो चाहिँ नहोस्, कमाउने भाँडो बनाएका छन्
कमाउने भाँडो बनाएका
भनिदिनु होला। उहाँको के भर के ठेगान, म बाहेक अरू जम्मै नबोलाएको भन्न पनि उहाँ स्वतन्त्र हुनुहुन्छ।
मभन्दा ट्यालेन्ट छ सचिन, अझ ट्यालेन्ट हुँदा राम्रो होला नि त, अझ सिक्दा राम्रो हुन्थ्यो होला। सिकाउँ, हाम्रो प्रतिष्ठानमा पनि छ, क्लास सबै छ, फ्रीमा मिल्छ।
रविन्द्र लामिछानेजीलाई नबोलाएको भनिदिनु होला, उहाँले भोलि अञ्जलीलाई भनिदिनु होला। अहिले डिसलाइकको वर्षा पनि छ, गालीको वर्षा पनि छ, हामीलाई होइन अधिकारी भाइलाई।
यो गरौँ, मिसयुज नगरौँ, बालबालिकालाई पढाउँ पनि, पढाइ प्लस कलासँग अगाडि बढाउँ भनेर मैले बोलिरहँदाखेरि
नम्बर मसँग पुण्यजीको नम्बर थियो, थिएन। मैले बोलाएको छैन।
जालन्धर बन्नुभयो बिमल अधिकारी, जालन्धर, जसले उहाँले त भोलि रविन्द्र लामिछानेजीलाई नबोलाएको भनिदिनु होला।
पुण्य गौतमलाई नबोलाई पुगेको बिमल अधिकारीको भनाई।
पुण्य गौतमलाई किन चाहन्थ्यो? उहाँ कलाकार हो, उहाँ कलाकार हो।
हँ? उहाँलाई मैले बोलाएकै होइन, उहाँलाई मैले बोलाएकै होइन, उहाँलाई मैले बोलाएकै होइन।
बोलाएर नबोलाएर आदि इत्यादि कुरो यो ठुलो कुरो भएन। किनभने श्री स्वस्थानी व्रत कथाको कपिल ब्राह्मण जस्तो नबोलाएको गोमा ब्राह्मणीको भोजमा जाने चलन पुण्य गौतमको छैन। नबोलाएको गोमा ब्राह्मणीको भोजमा जाने चलन पुण्य गौतमको छैन। यो डिसलाइकको वर्षा पनि छ, गालीको वर्षा पनि छ, हामीलाई होइन अधिकारी भाइलाई।
आमा बलात्कारी भन्नुभयो उहाँहरूले।
मलाई जहाँसम्म तपाईँले नबोलाइकन किन जानुभयो भनेर मेरो घोर अपमान गर्नुभयो, यो सही छैन। किनभने
एउटा महिलाले त्यो ओठ बोल्न सक्दैन।
अर्को कुरा म तपाईँलाई के भन्छु भने नबोलाएको मान्छेलाई विशेष अतिथिको रूपमा भिडियोमा किन स्पेस दिइयो, किन डायलग डेलिभरी गर्नको लागि भनियो, किन मेरो विशेष भूमिका तय गरियो?
मलाई हेर्न मन छ क्या, मलाई एकचोटि त्यो मान्छे नै होइन त्यो, उहाँ कहाँबाट जन्मिनु हो, उहाँको आमा कहाँ हुनुहुन्छ होला, एकचोटि हेर्न मन छ।
दर्शक महानुभाव, अन्त्यत बिमल अधिकारी विवादमा आइसकेपछि फेरि एउटा अर्को नयाँ इन्टरभ्यूमा चाहिँ माफी मागेका छन्। कृपया यो हेर्नुहोस्।
मानव हो, एउटा गल्ती जोबाट पनि हुनसक्छ, मैले ज्यान मारेको त छैन नि, त्यही भाइ बहिनीकै राम्रो होस् भनेर बोलेको हो नि म। तर मेरो कारणले मेरो बाबा आमालाई कहिले गाली नगरिदिनु होला, किनभने तपाईँका पनि बा आमा छन्। छोरोले ज्यान मारो भन्दैमा बा आमालाई छोपेर जेलमा लगाएर छोरोको सजाय भोगेर छैन।
दर्शक महानुभाव, तपाईलाई कस्तो लाग्छ के बिमल अधिकारीले माफी मागे पश्चात दर्शकहरूले उनलाई माफी दिनेछन्? कृपया तपाईको अमूल्य कमेन्ट्स यस भिडियोको कमेन्ट बक्समा राखिदिनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ। र यो भिडियोमा चाहिँ गुनासोहरू मात्रै टिपोट गरिएको छ र अर्को भिडियोमा चाहिँ सबैको इन्टरभ्यू राखिनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु हो र छेउमा रहेको बेल आइकन बजाइदिनु होला भन्ने अपेक्षा गरेका छौँ। मिल्छ भने सेयर गर्नुहोस्, नत्र एउटा लाइक मात्र गरिदिनुहोस्। हामीले यस च्यानलमा चाहिँ भाइरल भएका नयाँ नयाँ अपडेटहरू राख्नेछौँ र लोकसेवा, शिक्षक सेवा र विभिन्न नलेज र भ्याकेन्सीहरूका भिडियो राख्नेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर सदस्य बन्नुहोला। र यस च्यानलमा कस्ता कस्ता खालका भिडियो राख्दा तपाईहरूलाई हेर्न मजा आउँछ त्यो चाहिँ कमेन्ट गरिदिनुहोस् र त्यही प्रकारका भिडियोहरू हामीले अपलोड गर्नेछौँ। Thank you.